परमेश्वर जो हुनुहुन्छ, उहाँ चाहिँ रुख हुनुहुन्छ। हामी विश्वासीहरूको हो त्यो रुखको हाँगाहरू। तपाईँहरूले घाँस काट्नु भएको छ, भिमल काट्नु भएको छ, होइन? जबसम्म त्यो भिमलको हाँगा त्यो भिमलको रुखमा रहिरहन्छ, तबसम्म त्यो हरियो नै रहिरहन्छ। 1 महिना, 2 महिना, 3 महिना त्यो हरियो नै रहिरहन्छ, त्यो बढ्छ। अझ अर्को वर्ष, यो वर्ष पनि काटेन भने त अर्को वर्ष त्यो हाँगा बढेर ठुलो हुन्छ। तर यो वर्ष तपाईँले त्यसलाई छिनाल्नुहोस्, काट्नुहोस्, अनि 3 दिन तपाईँ त्यसलाई भुइँमा राख्नुहोस्, के हुन्छ? बेलुकीसम्म त त्यो सुकिसक्छ, ओइलाउँछ। अनि 2-3 दिनपछि त त्यो गोरुले पनि नखाने योग्य भइसक्छ। र बुझ्दै हुनुहुन्छ? यहाँ भन्न खोजिएको कुरा त्यही हो। प्रभु येशू ख्रीष्टसँग त्यो रुखमा रहिरहनु भन्नुको अर्थ चाहिँ के हो भने हामी उहाँको वचनद्वारा उहाँसँग टाँसिरहन्छौँ। हामी उहाँको वचनद्वारा, के द्वारा? उहाँको वचनद्वारा, उहाँको सङ्गतिमा हामी टाँसिरहन्छौँ, हामी रहिरहन्छौँ र हामीबाट बल्ल फल फल्छ। यदि हामीले उहाँसँग टाँसी।